मेरो बुढाले आज बिहानैदेखि काम गर्नुभएको थियो अनि खाना पाक्यो होइन, अनि खाना खानु आउनु कान्छ, खाना खानु खानु भनेर पस्किसक्यो भए नि म खाँदैन तिमी खाऊ भनेर खानै नखाएर त्यत्तिकै बसिरहेको। मेरो पालो म बजार गएँ अनि उहाँको फेभरेट भनेको यो मोमो हो होइन, उहाँ चाहिँ मोमो लभर हो। अनि त्यसपछि मोमो लिएर आएँ, अनि मोमो ल्याएपछि त ढोकामा आएको थियो होइन, मोमोको गन्ध सुँघेपछि अरे कान्छी कहाँ मोमोको बास्ना आउँछ अरे के, अनि मैले तपाईँलाई मोमो लिएर आएको छु के भनेको त ओहो मोमो खानुपर्छ भनेर अगाडि अगाडि आउनुहुन्छ। ऊ यहाँ आउनु भइसक्यो, अब खुवाउँछु। मेरो बुढालाई भोक पनि लाग्यो होला।
हो नि, अब आज बिहान खाना खाएन, कामको चाप चाप थियो अनि काम गरिरहेको थिएँ। मेरो बुढीले बजार गएर मलाई माया गरेर ल्याइदिएको मोमो खाँदैछु।
मिठो छ, झोल पनि स्वादिष्ट छ है।
खानु एउटा
अँ म त नखाने, म त सबै मेरो बुढालाई दिने हो। मैले अघि एउटा खाएँ नि त, मैले खाएँ के खानु भने।
म थाहा छैन छिटो खाउँ।
मेरो बुढाले है खाना खानु भएन भने मलाई कस्तो कस्तो गाह्रो भएको जस्तो, खाना पनि मुखमा हालिरहेको छु खाइरहेको छु जस्तै नलाग्ने कि गाह्रो कस्तो कस्तो लाग्ने के खान्छ त। हामी दुईजनाले सँगै खाइरहेको भएर होला होइन, कतै गयो भने खाना नि मिठो हुँदैन, अनि त्यही खानालाई फेरि घर ल्याएर यसरी खास त ओहो कस्तो मिठो हुन्छ कि।
खाऊ न त ल एउटा।
मैले खाइसकेँ नखाने, तपाईँलाई भोक लागिरहेको छ खानु।